सम्पूर्ण किसान दाजुभाइ, बुबा आमा तथा दिदीबहिनीहरूमा मेरो कृषि ज्ञान युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म तपाईहरुलाई अदुवा खेतीको प्रविधि बारेमा जानकारी गराउन गइरहेको छु। अहिले म अदुवा बारीमै छु, फिल्डमा आएर तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यो यसको रोप्ने विधि, यसलाई चाहिँ वैशाख जेठ महिनामा सानो यसरी यसरी म फिल्डमा देखाउँछु तपाईहरुलाई। यसरी ड्याङ बनाएर, सानो सानो ड्याङ बनाएर यसरी रोपिने गर्दछ। रोपिसकेपछि माथिदेखि स्याउला, छप्प स्याउलाले झार नहोस् भनेर स्याउलाले छोपिन्छ। तर अहिले चाहिँ नयाँ आधुनिक प्रविधि आएको हुनाले स्याउला हालिराख्नु पर्दैन, रोपिसकेर छोडिदिँदा हुन्छ। पछि त्यो झार मार्नको लागि आधुनिक प्रविधि भनौँ न, नयाँ प्रविधि, त्यो झार मार्ने औषधिहरू हालिन्छ। त्यही भएर स्याउलाहरू ल्याएको अलिक पर्दैन। स्याउला हाल्दै गर्दा अलिकति खेताला, अलिक श्रम बढी जाने हुन्छ। आधुनिककरण हुँदैछ त्यसमा नै। र रोपिसकेपछि अनि त्यसको एक महिनापछि झार ठ्याक्क आउँछ, झार मार्नुपर्छ, दबाई हानेर वा उखाल्नुपर्छ, झार गोडमेल गर्नुपर्छ। त्यसपछि यसलाई असार साउनमा यसको माउ झिक्ने गर्छ। यसले जरा छुटिसकेपछि चाहिँ यसरी जरा छुटिसकेपछि चाहिँ यसलाई चाहिँ यसको माउ निकालिन्छ र बच्चा हाल्छ त्यहीँ। हालिसकेपछि फेरि त्यसलाई उकाएर यसरी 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 उक्राल्नुपर्छ। यसरी यसरी उक्रा हालिसकेपछि त्यसलाई छोडिदिनुपर्छ, त्यो फल्न सुरु गर्छ। त्यसपछि एकैचोटि कार्तिकतिर चाहिँ एकचोटि यसलाई गोडमेल गर्नुपर्छ। त्यति भए पुग्छ यसको रोप्ने प्रविधि र गोडमेल प्रविधि। अनि यसको बिशेषता भनेको चाहिँ अदुवाको बिशेषता चाहिँ यसलाई चाहिँ हामीले दिनहुँ हाम्रो भान्सामा पाक्ने, बिहान बेलुका पाक्ने तरकारीमा चाहिँ युज हुने, प्रयोग हुने हाम्रो मसला, तरकारी स्वादिष्ट बनाउनको लागि अदुवाको यसलाई प्रशोधन गरेर यसको ढुटो बनाएर मसला बनाउँछ। त्यस सँगसँगै यसको औषधि गुणहरू पनि रहेको छ। विभिन्न प्रयोजनको लागि यो प्रयोग हुन्छ। र मेन यसको समस्याहरू, अदुवा खेती गर्दै गर्दाको समस्याहरू, मेन समस्या त हाम्रो नेपालमा हाम्रो किसान दाजुभाइहरूले दुःख पाइरहेको अवस्था चाहिँ के छ भने नेपालमै यसको प्रशोधन गर्ने फ्याक्ट्रीहरू नभएको कारणले इन्डिया निर्यात हुनुपर्ने अवस्थाले गर्दा किसान दाजुभाइहरूले चाहिँ यो भनौँ न कालोबजारी, बजारको उचित मूल्य नपाएको अवस्था रहेको छ। रोपिन्छ, उत्पादन गरिन्छ, हाम्रो किसान दाजुभाइहरूले धेरै दुःख गरेर उत्पादन गरे आउँछ, तर बिचौलियाहरूले, व्यापारी, यो कालोबजारी गर्ने बिचौलियाहरूले चाहिँ यसको चाहिँ माथि नाकातिर माथिल्लो रेटमा भए पनि किसानको बाहिरसम्म आइपुग्दा, घरसम्म आइपुग्दा चाहिँ किसानले पाउने मूल्य चाहिँ एकदम कम रहेको छ। यसको त्यही ठुलो समस्या हो। यसको बजारीकरण नभएकोले, नेपालमै प्रशोधन फ्याक्ट्रीहरू नभएको कारणले चाहिँ अलिकति दुःख पाइरहेको अवस्था छ किसान दाजुभाइहरूले। यसको पनि समाधान गर्नका लागि सरकारले भूमिका खेल्नुपर्छ बजारीकरणको लागि र यसको नेपालमै प्रशोधन गरेर यसलाई चाहिँ हामीले निर्यात अहिले पनि निर्यात त भइरहेको छ, तर अहिले चाहिँ कच्चा पदार्थको रूपमा निर्यात भइरहेको अवस्थामा यसले चाहिँ नेपाल सरकारले ध्यान दिएर प्रशोधन गरेर यसलाई चाहिँ हामीले औषधि रूपमा वा मसलाको रूपमा हामीले चाहिँ उच्च मूल्यमा बाहिर निर्यात गर्नुपर्छ। अनि मात्रै किसान दाजुभाइहरूले पनि मूल्य सही पाउँछ भन्ने चाहिँ मेरो विचारधारणा हो र समस्या पनि यही हो। र यसको फाइदाहरू, अदुवाको फाइदा एक त यसको फाइदाहरू चाहिँ धेरै छ। यही बारीमा म तपाईँलाई बारी देखाउँछु। यत्रो बारी छ। यो बारीमा हामीले भनौँ न पुरानो तरिकाले खेती गर्दा मकै र कोदो यहाँ रोप्दै गर्दा अब यहाँ 1000 रुपियाँको फल्नु पनि मुस्किल लाग्छ, 1000 रुपियाँको फल्न। र त्यहाँ जनशक्तिको हिसाब गर्ने हो भने त्यो हजारले पनि पुग्दैन, त्यस्तो अवस्था रहन्छ। तर यो अदुवा रोप्दै गर्दा, यत्रो बारीमा अदुवा रोप्दै गर्दा लगभग माउ भनेको 2 मन अदुवा रोपेको यहाँ यसको फलाइ यति धेरै छ कि यहाँ 10 देखि 12 मन अदुवा छ। तपाईँले यहाँ देखिराख्नु भएको छ, यति मजाले फलेको छ, यति धेरै फलेको छ। र आफै हिसाब गर्नु, 1000 रुपियाँको उत्पादन हुने बारीमा, त्यही बारीमा त्यति नै जग्गामा तपाईँको 12 10 मन राख्दा त 10 मन भनेको अहिलेको हिसाबले 5000को, 10 पञ्चे 50, 50,000को चाहिँ उत्पादन भएको छ। त्यही 1000 रुपियाँ फल्ने ठाउँमा अहिले 50,000को यहाँ उत्पादन भइरहेको छ। त्यही हो किसानहरूलाई फाइदा भनेको। त्यसैले अदुवामा कुनै पनि घाटा छैन। अदुवा रोप्नुमा अहिले कुहेन भने फाइदै फाइदा, कति धेरै फाइदै फाइदै छ अदुवा रोप्नको लागि। त्यसैले सम्पूर्ण किसान दाजुभाइहरूले चाहिँ कृषिमा काम गर्दै गर्दा पनि नगदे बालीमा चाहिँ अदुवा रोप्नुहोस्। 10-12 मन अदुवा सालैपछि रोप्नुहोस्। यसले तपाईँको लागि घर परिवार चलाउन लागि त त्यत्तिकै पुगि नै हाल्छ, सँगसँगै आम्दानीको स्रोतको लागि पनि एकदम राम्रो मानिन्छ अदुवा खेती। यसको प्रविधि बारेमा यसको ज्ञान लिनुहोस् र अदुवा खेती गर्नुहोस्। अझै जानकारी लिन चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। आउने दिनहरूमा तपाईँहरूलाई म अदुवा खेती सँगसँगै कृषि सम्बन्धी सम्पूर्ण ज्ञानका कुराहरू यस कृषि ज्ञान युट्युब च्यानलमा म तपाईँहरूलाई अपलोड गर्ने नै छु भन्दै बाचा राख्दै, बाचा गर्दै सम्पूर्ण किसान दाजुभाइहरूलाई तपाईँहरूको भविष्य कृषिदेखि नै होस्। कृषि क्रान्ति गरौँ सबैले, देशलाई माथि, देशको अर्थतन्त्र र देशलाई माथि उकास्नको लागि हाम्रै ठुलो हात हुन्छ। त्यसैले सबजनाले कृषि गरौँ। जय कृषि क्रान्ति।